हेलो एभ्रिवान, नमस्ते।
हेलो एभ्रिवान, नमस्ते। This is our ससुराली जाने झोला।
पान
आया।
पान मैले अघि न।
मेरो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोला है।
हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, welcome to our YouTube channel.
हेलो एभ्रिवान, नमस्ते।
खै
आज पनि आइसकेका छौँ तपाईहरुको माझमा न्यू डे न्यू भ्लगको साथमा।
न्यू भ्लगको साथमा
आज विशेष गरी त के अरे नयाँ वर्षको अवसर पारेर है, नयाँ वर्षको अवसरमा चाहिँ
नयाँ वर्ष हामी चाहिँ जाँदैछौँ माइत,
माइत होइन ससुराली है।
तपाईँको ससुराली मेरो माइत। अनि
सो साथीहरू, आज चाहिँ हामी के गर्यो, आज चाहिँ नयाँ वर्षको अवसरमा चाहिँ केही पनि गरेनौँ, हाम्रो केही पनि थिएन है, केही प्लानिङ पनि थिएन। म हिजो मात्र घर आएको, त्यही भएर प्लानिङ पनि थिएन है। फेरि आज अलिकति उता ससुराली जाने इम्पोर्टेन्ट काम पनि पर्यो होइन, त्यही भएर चाहिँ नयाँ वर्ष खासै त्यस्तो मनाइएन, त्यस्तो मिठो मसिनो चाहिँ अलिअलि खाइयो, तर त्यसको भिडियो चाहिँ बनाइएन है बेबी। सो हामी चाहिँ अब एकैछिनमा ससुराल जान लाग्यो, हामी जाने तर्खरमा छौँ है। म्याडम जाओस् प्लिज।
अब चाहिँ बाटोमा देखो के अरे होइन यो काट्ने हो क्या, बाँकी चाहिँ बाटोमा हेर्दै जानु होला।
हामी आज स्पेसल हिँडेर जाँदैछौँ आज है।
हिँडेर
आज पनि हिँडेर गएपछि चाहिँ हाम्रो भल आइहाल्यो कि ससुराली गएको। फेरि खालि ससुराली गएको भिडियो मात्र हाल्छ यिनीहरूले भन्नुहुन्छ होला,
हामी घर आएपछि यही त हो, घर आउने ससुराली जाने कामै यही हुन्छ।
योभन्दा ठुलो काम हुँदैन है। हाम्रो क्युट भान्जी छ नि यता, भान्जी हेलो गरिदियो।
हेलो सबैजनालाई नमस्ते।
ल ल ल ल,
म जङ्क फुड खाँदैछु साथीहरू, च्याउच्याउ खाँदैछु। अझ गजबको पिरो साथीहरू, यी हेर्नु, पिरो नमानी नमानी
कडा हो कि होइन।
भयो।
र अब हामी जाँदैछौँ। तपाईँहरूले चाहिँ हाम्रो भिडियो हेर्नुभन्दा अगाडि हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला, हाम्रो भिडियोहरूलाई चाहिँ पनि सेयर गरिदिनु होला, हेरिदिनु होला है, धेरैभन्दा धेरै माया सबैलाई।
हामी
के भन्न लाग्यो? फाइनली गाइस हामी चाहिँ यता के अरे ससुराली जानको लागि हिँडिसक्यो, बाटो लागिसक्यो। मेरो बुढी फेरि त कर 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 किति हिँड्यान् होइन।
होइन बारे, मैले भर्खरै झोला दिएको।
झोला चाहिँ मैले बोकेछु गाइस होइन, यता हेर्नुलाई नपताइ झोला। This is our ससुराली जाने झोला। ओके, सो आज पानी आउला आउला जस्तो पनि गरेछ साथीहरू होइन।
यो पानी आयो भने मैले छाता कसैले नदिकन मैले मात्रै ओढ्ने।
अनि चाहिँ के है, मेरो बुढी आज हिँड्न गाह्रो भइरहेछ।
के मैले गाह्रो भएको भन्नु। मैले
म त आज लास्ट निद्रा लाग्यो कि, त्यही भएर अनि हामी हिँडिरहेछ है।
बाटो चाहिँ यस्तो छ साथीहरू, यी बाटो चाहिँ यस्तो दामी छ।
यता हेरेर भन न,
हामी ससुराली जाने ए माइत जाने बाटो रोड छ। हामी सक्ने भने कारमा पनि जान सक्थ्यौँ साथीहरू, तर के गर्नु कार छैन।
गफ बढिदिएँ फेरि
कार फेरि अलि रिजर्भमा गएको कि आज नयाँ वर्ष।
होइन बारे। कार सार केही पनि छैन हाम्रो, भन्ने अनि बाइक पनि छैन साथीहरू। बुढीले मजाक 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 which this मजाक मजाक मात्र होइन। बाँकी हामी नेक्स्ट ल बेबी गीत गाउनुपर्छ हामी।
त्यो के अरे
ल तिमी त मेरी हौ
मैले त जानेन हौ गीत त, के गीत गाउने हो? मेरी हौ देवता जान्दैन
क्यारी हौ, अरूलाई धानको पात मायालाई पानी आया म बियो म बियो।
धानको मायालाई पानको
मेरो बुढीले यति धेरै माया गर्छ नि यार मलाई।
होइन अरे यो
म पनि दिनु पर्यो। यो चुप्पा चाटी नगरौँ ल बाटोमा।
बाटोमा गाइज, बाटोमा मेरो बुढाले मलाई चुप्पा गर भन्नुहुन्छ, त्यही भएर बाटोमा मैले फेरि यस्तो गर्न हुँदैन भनेर भनेको।
हो अगाडि भनेको कि हामीले गरेको है।
मान्नुहुन्न, त्यही भएर हल्का रोमान्टिक।
ल ठिक छ, ओके। हामी ससुराल जाने बेलामा सधैँ यस्तै रमाइलो गरेर गएको हुन्छ होइन, त्यही बेलामा चाहिँ भलग बनाएर राखेको हुन्छ क्या है। तपाईँलाई लाग्छ होला ए खालि ससुराल गएको मात्र भलग बनाउँछ है, केही काम पनि
त्यही हो गाइज, हाम्रै कति 2 महिनामा एकचोटि भिडियो आउँछ, त्यही पनि ससुराली गएको। अनि यहाँ घर आएपछि, म घर आएपछि ससुराली जानै पर्यो।
अनि
ससुराली गएपछि भलग भनेको त्यही हुन्छ।
जानै पर्यो, भात मासु खानै पर्यो, ससुरालीको अलिअलि मासु त खर्च गरिदिनु पऱ्यो नि त गाइस भनेर।
हो भनेर नभन्नु होला। ससुराली गएपछि भात र मासु होइन सुक्खा साग दिनुपर्छ।
ओके, अब हामी अहिले चारो चारो जानुपर्छ अहिले चाहिँ है। अहिले अगाडि गएर
आकाश देखाइदिन्न, पानी पर्ला पर्ला जस्तो एकदम बादल लागिराखेको साथीहरू।
यस्तो राम्रो सफा मौसम छ यार।
घाम चाहिँ ऊ माथि लुकिरह, ऊ माथि यता देखिन्न माथि।
यता हेर त, ए मेरो बुढी आज सो क्युट भएको छन्,
म यति राम्री त छु आफैमा,
गफै त हो होइन। मेरो बुढी साँच्चीकै राम्रै छिन् नि।
सो क्युटी। फाइनली साथीहरू, हेर्नु साथीहरू, बुढोले मलाई जकेट बोकाइदिनु भयो, रिट्टै भन्नु चाहिँ के अरे यो छाता बोकाइदिनु भयो, यत्रो जकेट बोकाइदिनु भयो, आफू रिट्टै हिँड्नु भयो।
गफ पनि।
फाइनली गाइज हामी चाहिँ आधा बाटोमा आएको, आधा बाटो नि भएन नि, ऐँसेलु पाके रहेछ। सेम बेबी, तपाईँको टी सर्ट र त्यो ऐँसेलुको पाटा मिल्छ त। ल हाम्रोतिर चाहिँ ऐँसेलु भन्छ है साथीहरू, तपाईँहरूकोतिर के भन्छ यसो कमेन्ट गर्नु होला होइन बेबी?
यस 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 कम त मिठो चिज खान कम गाह्रो छ। अय्यो काँडा तान्छ।
कहाँ तान्यो? उइ छैन के, अलिअलि छ साथीहरू, त्यही पनि खान्छु कि खान्छु भनेर बेबीले कति जम्मा यति मैले खाने पहिले
ऐ यहाँ चाहिँ
हिँड।
दामी सिना यार बेबी।
म फेरि दर्शक महानुभाव हो कि, किनभने मलाई त्यहाँ टिप्न जान सक्दैन। अनि
म भोलि आला छु। यता
टेटका टेटका झ्याङमा साथीहरू, अनि कसरी टिप्न सकिन्छ त होइन?
ए के नजिक यस्तो त भयो बाबा।
यस्तो कि यसरी हो कि फेरि टिप्ने, फेरि बस्ने स्टाइल फेरि यसरी हो। म फेरि टिपेर दिएपछि खाने हो, टिपेर दिएपछि मात्र खाने हो, नत्र खाने होइन।
बच्चाले चारो, बच्चाले चारो खुवाउँदैछु त्यति बेला।
बच्चाले आफूले मात्र कि त्यो फेरि खाने फेरि होइन त।
मिठो छ यार।
खुवाइदिने रे राम्रो फेरि है, मिठो। यति हो।
Okay guys, ladies and gentlemen, to biggest time I am with DCN. Ladies and gentlemen, to yes be आज हामी आज चाहिँ ससुराल जाने गरेको बाटोमा हामी यता तल झरी आइसकेको छौँ। धेरै आधीभन्दा बढी बाटो आइसकेका छौँ होइन। मेरो बुढीले तल के गर्दैछन्, असलु ऐसेलु ऐसेलु भन्छ कि ऐसेलु असलु टिप्लेर खाँदैछन्। हो, म चाहिँ पछि थाकेर बुढीभन्दा हिँड्न सकिरहेको नै। मेरो बुढीले ऐसेलु टिपेर खाँदैछन्। है बेबी, मलाई टिपेर देऊ न कि लै लै नि लै ऐसेलु। साथीहरू, गाउँ घर तिर यस्ता खाना पाइन्छ तर छैन रहेछ है, अलिअलि रहेछ फाटाफुटो, त्यही पनि टिपेर खाँदैछु।
अस्ति म आउने बेला कस्तो फलेको थियो
हो र
प्यालले, अनि खान्छु भनेको पानी आयो अनि नखाइकन गयो।
ए मेरो बुढीले ऐसरी खाँदैछन् एक्लै एक्लै, किनभने बुढी विशेष छ नि त।
मैले तपाईँलाई पनि दिएको नि
होइन भएर त्यत्तिकै गर्दा
हो बारे साथीहरू, गोफ लगाउनुहुन्छ
होइन भएर साथीहरू, होइन भएर साथीहरू आफूले मलाई
म होचो भएको बेफाइदा भनेको यही हो कि।
के भन्छ अरे यसले?
यसले के भन्छ अरे भनेपछि कहिले मेरो यो फल पाक्ला र तरुनी तान्ने होला भनेर भन्छ अरे के।
को हो तरुनी फेरि?
तरुनी मतलब हामी होइन, म तरुनी हो कहाँ
तरुण तिमी हो? के हो तरुण? तपाईँ बुढी हो?
होइन के, यो हामीले ऐसुलो खान्छौँ नि, खान्छौँ खानौँ?
खान्छ।
ऐसुलो खाने बेला त यो काँडाले तान्छ नि, यो तरुनी तानेको अरे के।
म पनि तरुनी भएँ, केटा पनि।
अँ तपाईँ तन्दुरी हो कि। अस्ति मल बोकेर आउने बेला दिदीले त्यही भन्नुभएको कि यी त तान्छ त, यी हेर्नुभयो तपाईँको बुढीले यसरी तान्दा पिर लाग्दैन, पिर चिन्ता लाग्दैन तपाईँलाई?
तिम्रो बोयफ्रेन्ड होला नि त, तरुनीले तन्दोरले तानेको।
यी हेर्नु त, हेर्नु त, यी तानेछ यसले। त्यही भएर कहिले मेरो फल पाक्ला र मैले तरुनी तान्ने होला भनेर भन्छ कि।
तान्नेलाई अझ हामी ओह्रालोमा हिँड्दा चाहिँ बुढीले चाहिँ लट्ठीले कम त गाह्रो छ त यहाँ गाउँ घर तिर बाटो सिधै ठाडै ओह्रालो ठाडै उकालो कि है। यस्तोमा हिँड्नलाई चाहिँ हाम्रो दमै चाहिन्छ कि एकछिनपछि बुढी बामे सरेर हेर्नु मिल्दैन
त्यस्तो चाहिँ होइन है साथीहरू, केही होइन।
हो। हेर
मैले ओह्रालोमा हिँड्दाखेरि यो चप्पल लेख्या हो क्या, यहाँ पसिना छोरी चप्पल खुट्टा नि यस्तो
बुढीको बेजुक यी अब यहाँ चाहिँ
यो लेखिन्छ अनि त्यो खुट्टा अडानेले हो कि साथीहरू, नत्र त्यही भएर यत्रो लट्ठी बोकेर हिँड्ने।
यति धेरै यति धेरै उ छ।
टेकेर आउनु आउनु
जाऊ तिमी मात्र।
जान्छु क्या। जिन्दगीमा सात जुनीसम्म सँगै हिँडौँला भनेर बाचा कसम खाइएर काम म एक्लै हिँड्छु क्या।
फाइनल गाइस, मेरो बुढी चाहिँ 7 जुनीसँग मैसँग बिहे गर्ने अरे। सम्भव होला कि होला नहोला।
हुन्छ नि
7 जुनीसँग मैले के मान्छेको जुनी पाएँ त ठिक होला है, कुकुरको जुनी पाएँ भने त बुढीले अर्कैसँग बिहे गर्छ होला।
टाउको टाउको।
ल त साथीहरू, अब चाहिँ हामी लगभग ससुराली जानको लागि लगभग 1 घन्टा बाँकी छ अब है। लगभग हामी 2 घन्टा समथिङ हिँड्यो बुढी, 2 घन्टा चाहिँ हिँड्यो। पानी तिर्खा लागेर बाटोमा पानी पनि पाइएन क्या है, पानी खाँदैछु म। पानी खान नपाएर यस्तै भएछ।
ए नाटक बेसी हो के फेरि।
म यो पानी खायो भने पुरा बिउतिन्छु अहिले है। सो पानी खाउँ, सो पानी खाउँ।
यस्तो छ के साथीहरू, जाली छ यी यता।
गाउँघरमा के है साथीहरू, यो हो मैले एक बुटला पानी खाएको, एक बुटला पानी खाएर बोल्न जार लाग्यो।
यस के रे बेबी, के रे के रे?
एक बुटला पानी खाएको, पानी खाएर त बोल्न जागर लाग्यो।
त्यस्तो कुरा नगर्ने।
यो हामीले गाउँघरको एकदम पानी चिसो छ, एकदम चिसो।
चिसो छ नि पानी
गाउँघरको फाइदा भने यही हो कि साथीहरू, टक्कै कुन्टाहरू हुन्छ एउटा। अहिले पछि आधुनिक जमाना आएर चाहिँ यो के अरे यसले के भन्छ अरे यसले ट्याङ्की भएको, नत्र पहिला त्यहाँ कुवाहरू हुन्थ्यो होइन, कुवा थियो पहिला।
ट्याङ्की।
यहाँ चाहिँ म मेरो बुढीले भेट्नु पार्थ्यो ससुराली गाउँ जाने बेलामा,
ऊ त्यो गाउँ जाने हेर्नु साथीहरू, त्यो गाउँ
त्यो गाउँ जाने बेलामा होइन साथीहरू, म यही बाटो हिँड्थेँ है, यो बाटो हिँड्थेँ त्यो बेलामा। यो बाटो हिँड्ने बेला यो कुवा थियो कि पहिले, कुवाले यसरी मुख पनि धुन्थ्यो बेला बेलामा।
फेरि आवेशमा आइहाल्ने।
अनि यही पानी खान्थेँ म। गर्लफ्रेन्ड मेरो बुढीले पहिले गर्लफ्रेन्ड होइन मेरो, अनि बुढीलाई भेट्नु जाने बेलामा बुढीले खानासानै नखुवाएर बिहानै पठाउँथ्यो, आफूलाई भोक लाग्थ्यो,
होइन साथीहरू, केही होइन है, हल त्यतिकै बोलेको।
भोक लाग्थ्यो होइन। भोक लागेपछि अब त्यो बाटोमा पसलमा नि नहुने, फेरि पैसा नि नहुने कि होइन, पसलमा नि नहुने पैसा नि नहुने, अनि पानी खाने हिँड्ने गरिन्थ्यो कि। अनि बारी ढिकीतिर काँक्राहरू हुन्थ्यो, काँक्रा खाँदै हिँड्ने गरिन्थ्यो होइन बर्खातिर चाहिँ। ल तर लगभग पानी लगभग पुग्यो होइन।
यस्तो छ के साथीहरू, त्यहाँदेखि बारेर अनि यसरी काँडे जाली लगाएर अनि यसरी यो फेरि कस्तो भनेपछि गाई गोरुहरू जान्छ नि त, गोरुहरूले यहाँ छ पानी कुन्टामा, अनि गोरुहरू गएर भट्काइदिन्छ भनेर नि बेबी।
फाइनली हामी पानी खाइसक्यो, तर ताजा भयो यार अहिले।
अनि त्यसपछि यहाँ यताबाट ढोका छ, यो ढोका लगाइदिनु न बेबी आइसकेपछि त यसरी ल ए लाग्दो रहेछ। अनि यसरी छेकेर अनि यहाँ फेरि के छ बेबी, पानीको ट्याङ्की छ, पानी आइरहेछ यो सानो सानो। अनि मेरो बेबीले चाहिँ पानी खाएर भयो,
I'm handsome.
Handsome होइन कि पानी खाएर फ्रेस भयो नि, पानी चिसो छ नि,
फेस होइन, कुल भयो भने कुल भयो भन्छ नि, कुल कुल भयो कुल भन्छ नि सेम।
कुल भयो। ल भयो।
अब जान्छ हामी यसरी।
ल है साथीहरू, हामी हिँडेको हो, यसरी उटपट्याङ गर्दै हिँड्नुहुन्छ क्या मेरो बेबी। मैले अघि न के भन्नुभएको साथीहरू, अघि न मलाई म रिट्टै, ए मेरो बेबी रिट्टै हिँडिरह, म यत्रो झोला बोकेर हिँडिरहु,
झोला देखेको छैन
गफ लगाएर लास्टमा झोला, झोला पनि मै बोकेछु, अनि यो ज्याकेट पनि मै बोकेछु, सब मै बोकेछु, आफू रिट्टै हो।
होइन अरे म लास्ट होइन अरे अहिले मैले पानी खाएर फेरि उचालेको।
होइन बारे
थोरै पानी यस्तो गर्नुपर्छ होइन, लास्ट थकाइ पनि लागिसक्यो।
अट्याएर छ। ल बोल्नु।
लगाइ चाहिँ हामी चाहिँ अब एकैछिनपछि रेस्ट गर्नुपर्छ होइन, धेरै हिँडी गरिसक्यो है। अलि बोल्न जार लाग्ने मात्र म धेरै उटपट्याङ गर्ने मान्छे हो खासमा होइन। तपाईँहरूले टिकटक पनि हेर्नु होला कहीँ कतै होइन।
टिकटक फेरि बेबीको फेरि टिकटक फेरि यस्तो खतरा हो,
दाँत कसेर नाच्दिन्छु कि म फेरि। सो अब हामी रेस्ट गरेपछि थोरै क्लिप बनाउँछौँ अहिले चाहिँ है। फाइनली गाइस हामी चाहिँ आज ससुराल जाँदै गर्दा रेस्ट गरेर बसेको, थकाइ लाग्छ लास्टै।
त्यो खुट्टा दुखेछ मेरो त।
गएर अहिले जम्मा एउटा भात दिने होला, भातले के जानु पर्ला होला भन्न नि नमिल्ने के अरे। ए मेरो दसैँको भाग होला यार आज त, दसैँको भाग है फेरि।
रागाको सुकुटी
अँ सुकुटी खाने हो आज बुढी र म बसेर।
तपाईँको भाग छ कि
तर बेबीले चाहिँ नदिने, बेबीले खाने भएन।
बेइज्जत नगर्नु न तपाईँ।
बेबी देखाइदिउँ साथीहरू,
म हो बेबी, म त नि
तिमी बेबी हो र त्यो चाहिँ मम्मी।
बेइज्जत नगर्नु है तपाईँ, मैले भने।
ओके गाइस, आजको भिडियो त तपाईँले हेरिसक्नुभयो होइन। आजको भिडियो कस्तो छ जस्तो छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया चाहिँ कमेन्टमा चाहिँ लेख्न नभुल्नुहोला। र रानीजी युट्युब च्यानललाई चाहिँ सबैले सब्सक्राइब गरिदिनु होला जति पनि साथीहरूले हेरिरहनु भएको छ। र तपाईँहरूको लागि चाहिँ यो भिडियो चाहिँ धेरै नै ढिला भयो। यो खासमा नयाँ वर्षको दिन चाहिँ बनाएको भिडियो भ्लग हो यो होइन। त्यस्तै कारणवश, प्राविधिक कारणवश चाहिँ होइन, प्राविधिक कारणवश भन्दा पनि मेरो मोबाइलमा चाहिँ नेट नभएका कारणले चाहिँ, नेट नचलेको कारणले चाहिँ होइन, नेट नचलेको भन्दा पनि अझै मेरो मोबाइलमा चाहिँ अलिकति सिस्टमको गडबडी थियो होइन। त्यही भएर चाहिँ मैले तपाईँहरूको लागि चाहिँ यो 1 गतेको दिन नयाँ वर्षको दिनको भिडियो चाहिँ आज हाल्न बाध्य भएँ है। आज भए पनि हालौँ न, नयाँ वर्षको दिन मेरो स्पेसल नयाँ वर्षको दिन बेबी र मेरो है के भएको थियो कस्तो भएको थियो त्यसको लागि चाहिँ आज हालिदिएको है। त्यसको लागि चाहिँ माइन्ड नगर्नु होला है, त्यसको लागि चाहिँ म क्षमा प्रार्थी छु 1 गतेको भिडियो आज हालेकोमा। र आजको भिडियो चाहिँ तपाईँहरूले पक्कै पनि राम्रो लाग्यो होला होइन। यदि नराम्रो लागेछ भने त्यस्तै कमेन्ट गर्नु होला, राम्रो लाग्यो भने झनै राम्रो कमेन्ट गरिदिनु होला होइन। यो आशा अनि अपेक्षाका साथ आजको भिडियोलाई चाहिँ यति नै अन्त्य गर्छु है त। धन्यवाद, नमस्ते, बाई बाई।